Hello friends, this is computer मेरो र आज भने हामी क्युबेसिकको आउटपुट एनालाइसिस कसरी गर्छौँ भन्ने कुरा डिस्कस गर्छौँ। तपाईँको एसईको लागि एकदमै इम्पोर्टेन्ट छ, 2 मार्क्समा यो जहिले पनि सोध्छ। र हामी आज भने तपाईँको एसईमै सोधेका, एसई र एसएलसीमा सोधेका ओल्ड क्वेसन्सहरूको यो आउटपुट एनालाइसिस पार्ट चाहिँ डिस्कस गर्नेवाला छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। बोर्डमा देख्न सक्नुहुन्छ तपाईँले, मैले 2075 को एसईमा सोधिएको आउटपुट एनालाइसिसवाला क्वेसन चाहिँ कलेक्ट गरेको छु। यहाँ सर हेर्नुहोस् तपाईँले। अब यहाँ एउटा यो सिरिजवाला प्रब्लम छ र हाम्रो यहाँ सब प्रोसिड्युरबाट दिएको छ। अब आउटपुट निकाल्दाखेरि तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ हाम्रो दिमाग सबभन्दा पहिला चाहिँ यो प्रिन्ट पार्टमा पुग्नुपर्छ है। यो ट्रिक चाहिँ याद गर्नुहोस्, हामीले जहिले पनि आउटपुट निकाल्दाखेरि हाम्रो आँखा सबैभन्दा पहिला यो प्रिन्टमा हुनुपर्छ। सो प्रिन्टमा के छ? एक्स छ। र अर्को एउटा कुरा पनि याद गर्नुहोस्, प्रिन्ट चाहिँ लुपभित्र छ कि लुप बाहिर छ त्यो पनि याद गर्नुहोस्। यहाँ हाम्रो फर नेक्स्ट लुप युज भएको छ भनेपछि हाम्रो प्रिन्ट स्टेटमेन्ट भनेको लुपभित्र पर्ने रहेछ। अब यसको मतलब के छ भन्दाखेरि तपाईँको अब यहाँ यो लुप 1 देखि 4 सम्म रन भएको छ भनेको मतलब प्रिन्ट पनि यसभित्रै पर्ने हुनाले प्रिन्ट पनि अब 4वटा हुने भयो, त्यही कुरा याद गर्नुहोस्। सो हामीले यसको अब 4वटा प्रिन्ट चाहिँ निकाल्नु पर्ने भयो। अब हामी यही दिएको भेरिएबल हेर्दै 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 यसलाई हामी चाहिँ अलिकति इटरेटिभ मेथडबाट चाहिँ ट्राई गरौँ। जस्तै यहाँ हेर्नुहोस् त, यो के को भ्यालु 1 देखि 4 सम्म मुभ भएको छ भनेपछि हाम्रो प्रोग्राम अब हाम्रो यो लुपभित्रको यो जुन जति पनि स्टेटमेन्टहरू छ त्यो चाहिँ 4चोटि चल्ने भयो। अब मैले सुरुमा के गरेँ भन्दाखेरि अब के को भ्यालु त तपाईँको 1 देखि 4 सम्म छ, त्यही भएर मैले यहाँ सुरुमा when k is equal to 1 हैन, जब चाहिँ तपाईँको के को भ्याल्यु 1 छ, अब यहाँ प्रिन्ट एक्स है, प्रिन्ट एक्स, एक्स भनेको कति छ? एक्स भनेको तपाईँको यहाँ 1 दिएको छ पहिले, त्यही भएर मैले यहाँ 1 लेखेँ। त्यस्तै गरी यसपछिको स्टेटमेन्ट के छ? X is equal to x plus k। X को भ्यालु भर्खरै 1 निस्क्यो र के भनेको तपाईँ यहाँ हेर्नुहोस् त, के यहाँ 1 नै छ, त्यही हुनाले यो 2 भयो। अब नेक्स्ट के हुने बित्तिकै के को भ्यालु बढ्ने भयो भनेपछि when k is equal to 2। अब के 2 हुँदाखेरि हेर्नुहोस् है, के 2 हुँदाखेरि अब फेरि हामी यही स्टेटमेन्ट यहाँ लेख्छौँ, जस्तै प्रिन्ट एक्स। अब एक्स कति छ त? भर्खर निकालेको यहाँ 2 छ, त्यही हुनाले यहाँ तपाईँले 2 लेख्नुहुन्छ। र अब यो वाला पार्ट फेरि पनि x is equal to x plus k, x कति छ त? एक्स 2 छ र के भनेको पनि तपाईँको 2 नै छ, सो 2 प्लस 2 4 भयो। अब तपाईँले फेरि नेक्स्ट के भएपछि फेरि अर्को हाम्रो के को भ्यालु बढ्ने भयो भनेको मतलब when k is equal to 3 print x छ। अब एक्स भनेको कति छ? भर्खर निकालेको हामीले 4 छ, त्यही हुनाले तपाईँले यहाँ 4 लेख्नु होला। अब x is equal to similarly त्यस्तै गरी है, x is equal to x plus k। अब एक्स भनेको यहाँ 4 छ र तपाईँको के भनेको यहाँ 3 छ, 4 प्लस 3 भनेको 7 भयो है। यो एक्स चाहिँ भर्खरै निकालेको 4 भयो र के चाहिँ तपाईँको यहाँ यो लुपको भ्यालुबाट आएको भयो। अब फेरि पनि हाम्रो यहाँ चारचोटि चल्ने हुनाले फेरि पनि अब के को भ्यालु पनि फेरि बढ्छ र when k is equal to 4। अब फेरि त्यही प्रोसेस इटरेसन गर्नुहोस्। अब यो एक्स चाहिँ तपाईँको यहाँ भर्खरै निकालेको 7 छ, त्यही हुनाले यहाँ 7 लेख्नुहोस् र x is equal to x plus k। अब यो भर्खरै निकालेको तपाईँको एक्स 7 छ र के भनेको 4 छ, भनेको मतलब यो 7 प्लस 4 11 आयो। अब मैले अघि नै भनिसकेको छु, जुन प्रिन्ट स्टेटमेन्ट छ यो चाहिँ तपाईँको फर नेक्स्ट भनेको लुपको भित्र छ, भनेको मतलब जतिचोटि लुप चल्छ त्यतिचोटि प्रिन्ट हुन्छ। भनेको मतलब अब हाम्रो यहाँ प्रिन्ट एक्स छ, सो सबै एक्स प्रिन्ट हुने भयो क्या। अब भनेपछि यो चाहिँ तपाईँको एउटा नर्मल रफ स्केच भयो। अब यसको आउटपुट भने यस्तो आउँछ। आउटपुट तपाईँले अब जेनरली हामीले फ्लो चार्टमा पढेका छौँ, इनपुट र आउटपुटको लागि we use the symbol parallelogram, so त्यही युज गर्नुहोस्, बेटर हुन्छ। र यहाँ एउटा कुरा याद गर्नुहोस्, यो प्रिन्टमा एक्स छ र एक्सको पछाडि सेमिकोलन भएको हुनाले चाहिँ हाम्रो अब जुन प्रिन्टवाला पार्ट छ हैन, जुन आउटपुट छ त्यो चाहिँ अब हरिजेन्टल्ली आउँछ। यदि यहाँ सेमिकोलन थिएन भने चाहिँ भर्टिकल्ली आन्सर आउँथ्यो। भनेपछि अहिलेको कन्डिसनमा त हाम्रो सेमिकोलन दिएको छ। सो सेमिकोलन दिएको भनेपछि हाम्रो आन्सर चाहिँ अब हरिजेन्टल्ली आउने भयो। हरिजेन्टल्ली भनेको मतलब अब हेर्नुहोस् त 2, 4, 7 र 11, यसरी चाहिँ तपाईँले आउटपुट एनालाइसिस यो प्रब्लमको गर्न सक्नुहुन्छ। सो अब अर्को क्वेसन छ तपाईँको एससी 2075 मा प्रदेश नम्बर 2 मा सोधिएको रहेछ। र यहाँ सर हेर्नुहोस्, अब यो फङ्सन प्रोसिड्युरबाट सोधिएको प्रब्लम छ, त्यति गाह्रो छैन। जस्ट यहाँ चाहिँ तपाईँको हामीले जेनरली भ्यालु लेट गर्थ्यौँ, लेट गर्नु साटो चाहिँ यहाँ चाहिँ तपाईँको रिड डेटा गरेको छ, फरक त्यति नै रहेको छ। सो त्यसैलाई अब हामी एनालाइसिस गरेर हेरौँ। अब मैले अघि भनेकै कन्सेप्ट तपाईँ याद गर्नुहोस्, जहिले पनि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि प्रिन्ट स्टेटमेन्टमा के छ हेर्नुहोस्। प्रिन्ट स्टेटमेन्टमा सम छ है, समको भ्यालु तपाईँको यो सममा चाहिँ के आउने रहेछ भन्दाखेरि एस आउने रहेछ। अब एस खोज्दै जानुहोस् तपाईँले, एस भनेको हेर्नुहोस् त यहाँ आयो, एस भनेको एस प्लस एसक्युडी नम भन्ने आएको छ। अब यसमा एसक्युडी अनि नम भन्ने फेरि दुईटा तपाईँको नयाँ इन्टिटी आयो। अब एसक्युडी खोज्दाखेरि यहाँ रहेछ, हेर्नुहोस् यो एसक्युडी चाहिँ यहाँ छ है, SQD is equal to n by 2 रहेछ। भनेको मतलब अब यहाँ चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि हामीले यहाँ जे जे नयाँ नयाँ भेरिएबलहरू छ त्यसको भ्यालु चाहिँ पत्ता लगाउँदै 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 जाने र हामी फाइनल्ली यसको भ्यालु चाहिँ निकालेर आउटपुट एनालाइसिस गर्ने। अब हेर्नुहोस् है, यहाँ फेरि कुरा बुझ्नु पर्यो, लुप छ यहाँ र प्रिन्ट स्टेटमेन्ट जुन छ त्यो चाहिँ लुपभन्दा बाहिर छ। भनेको मतलब लुपको सबै पार्ट चल्छ हैन, लुपको सबै पार्ट चल्छ र चलिसकेपछि जुन हाम्रो लेटेस्ट भ्यालु अफ एस छ त्यो चाहिँ डिस्प्ले हुन्छ, त्यो कुरा याद गर्नुहोस् है। अब यहाँ हाम्रो तीनचोटि लुप चले तापनि हाम्रो आउटपुट चाहिँ, हाम्रो प्रिन्ट चाहिँ एकचोटि मात्रै हुन्छ। सो त्यो याद गर्नुहोस्। अब हामी यसरी सजिलै मुभ हौँ र यसलाई मैले फेरि इटरेटिभ मेथडबाट चाहिँ तपाईँलाई यो सजिलै सल्भ गरिदिन्छु, हेर्नुहोस् त्यति गाह्रो छैन। जस्तै अब एलको भ्यालु 1 देखि 3 सम्म मुभ भएको छ, यो लुप हो, त्यही भएर यहाँ हामी when L is equal to 1 गर्नुहोस्। When L is equal to 1, अब तपाईँले के गर्नुहोस् त भन्दाखेरि अब यहाँ हेर्नुहोस् है, रिड नम भन्ने छ है। नम भनेको एउटा टेम्पोररी भेरिएबल हो है, जसमा चाहिँ हेर्नुहोस् त यहाँ यो डेटाको भ्यालु गएर स्टोर हुन्छ। भनेको मतलब यहाँबाट बुझ्नु पर्ने हामीले के जरुरी छ भन्दाखेरि लुप चाहिँ तपाईँको 1बाट 3 सम्म भएको छ, भनेको मतलब यसको रिड पनि तीनचोटि गर्ने भयो क्या। अब यो नममा चाहिँ तीनवटा भ्यालु स्टोर हुने भयो र त्यो भ्यालु चाहिँ यहाँ डेटामा छ। एकचोटि नममा 2 जान्छ, एकचोटि 4 जान्छ र एकचोटि 6 जान्छ। यो तिनवटा भ्यालु जान्छ किन भन्दाखेरि यो लुप नै हाम्रो तीनचोटि चलेको छ, त्यो कुरा चाहिँ ख्याल गर्नुहोस् है। र अब when L is equal to 1, L is equal to 1 हुँदाखेरि तपाईँले के गर्नुहोस् भन्दाखेरि अब यो पार्ट हेर्नुहोस्, सबभन्दा पहिला नम त कति हुन्छ, नम भनेको पहिलो 2 हुन्छ है। त्यस्तै गरी अब यो हेर्नुहोस्, S is equal to S plus SQD num। अब एसको भ्यालु कति छ यहाँ दिएको छ 0, सो 0 राख्नुहोस्, प्लस अब यो एसक्युडी छ, यो एसक्युडी भनेको चाहिँ तपाईँको एन बाई 2 रहेछ, सो एन बाई 2। अब हाम्रो के हुन्छ त भन्दाखेरि तपाईँको जुन यो एनमा छ त्यो एनमा चाहिँ नमको भ्यालु आएर बस्दिन्छ है। सो 0 प्लस तपाईँको यो एन भनेको कति छ, 2 छ, 2 बाई 2 भनेको यो 1 भयो। अब यसपछि फेरि तपाईँको नेक्स्ट भयो, नेक्स्ट भएपछि अब फेरि हाम्रो लुपको भ्यालु चल्ने भयो। When L is equal to 2 गर्नुहोस् हैन, L is equal to 2 गर्दाखेरि अब फेरि के भयो त भन्दाखेरि एन भन्दा पनि नमको भ्यालु कति हुने रहेछ त, नमको भ्यालु 4 हुने रहेछ, सो 4 लेख्नुहोस्। अब यो स्टेटमेन्ट लेख्नुहोस्, S is equal to S plus SQD num। अब जस्तै यहाँ यो एसको भ्यालु छ, त्यो एसको भ्यालु भर्खरै 1 निस्केको छ, त्यही भएर 1 लेख्नुहोस् यहाँ। र एसक्युडी नम भनेको यहाँ हेर्नुहोस् त, एसक्युडीमा चाहिँ हामीले के गर्न पायो भन्दाखेरि एसक्युडी हुने बित्तिकै तपाईँले यहाँ एन बाई 2 राख्न पाइयो है।
सो एन बाई टू राख्नुहोस् तपाईँले। अब के गर्नुहोस् त भन्दाखेरि तपाईँले फेरि वान प्लस यो एन भनेको कति छ अब 4 छ। सो फोर बाई टू गर्दाखेरि यो भनेको वान प्लस टू भनेको थ्री आयो। अब फेरि पनि हाम्रो लुप चल्छ भनेको एलको भ्यालु फेरि पनि चेन्ज हुन्छ। So when L is equal to 3 गर्नुहोस्, S is equal to S plus SQD, यसलाई नम लेख्नुहोस्। र अब यो एस कति छ त भर्खरै निकालेको 3 छ, त्यही हुनाले यहाँ 3 लेख्नुहोस्। 3 प्लस एसक्युडी नमको ठाउँमा अब तपाईँले यो जुन तपाईँ एन बाई टू लेख्न पाउनुहुन्छ, एन बाई टू लेखिदिनुहोस्। 3 प्लस अब यो एन जुन छ, यो एन भनेको चाहिँ अब के हुन्छ भन्दाखेरि तपाईँको जुन लेटेस्ट भ्यालु अफ नम छ त्यो हुन्छ, भनेको यो 6 हुने भयो। सो सिक्स बाई टू भयो है। अब यो 3 भयो, यो पनि 3 भयो, भनेपछि यो 6 आयो। अब आउन त आयो, यो त तपाईँको इटरेटिभ मेथडबाट तपाईँले यो प्रोग्रामलाई सल्भ त गर्नुभयो, तर यसको आउटपुट अब निकाल्नु पर्ने हुन्छ। हेर्नुहोस्, आउटपुट निकाल्नुको लागि तपाईँले अब प्रिन्टमा हेर्नुहोस्। फेरि प्रिन्टमा हेर्दाखेरि यो पार्ट हेर्नुहोस्, यसमा स्टेटमेन्ट पनि छ, त्यही हुनाले तपाईँले यहाँ आउटपुटमा जुन प्रिन्ट स्टेटमेन्ट छ त्यो लेख्नु होला। जस्तै प्रिन्ट स्टेटमेन्ट सम छ, त्यही हुनाले यहाँ एस, यो एकदमै ख्याल गर्नुहोस्, यदि यहाँ क्यापिटल लेटर लेखेको छ भने यहाँ क्यापिटलै लेख्नुपर्छ, स्मल लेखेको छ भने स्मलै लेख्नुपर्छ है। तपाईँको स्टेटमेन्ट भनेको जुन इन्भर्टेड कमाभित्र जे पार्ट छ you cannot change it, so जस्तो छ त्यस्तै लेख्नु होला, नत्र भए चाहिँ यो एकदमै ब्लन्डर हुन्छ। सो एसयुएम सम, अब यहाँ is equal टूहरू छैन, त्यही हुनाले सम मात्र लेख्नुहोस्। र फाइनल रिजल्ट के छ त भन्दाखेरि, किनभने प्रिन्ट भनेको तपाईँको लुपभन्दा बाहिर छ, भनेपछि तपाईँको यो जुन एसको भ्यालु लेटेस्ट छ त्यो चाहिँ प्रिन्ट हुने भयो। सो सम 6 भनेर चाहिँ प्रिन्ट हुने भयो। तपाईँले आफ्नो कम्प्युटर स्क्रिनमा, आफ्नो डेस्कटपमा, आफ्नो ल्यापटपमा पनि कम्पाइल गरेर हेर्न सक्नुहुन्छ।